भाइ साहब आज चाहिँ थोरै है।
नै दादा नै, म कहिले लिन्न अनि।
अब यस्तो तेजिलो कुरो खाए पो पैसा कमाउने आइडिया फुर्छ त। अब यो बच्चाले जस्तो जुस खाएर पनि कहीँ पैसा कमाउने आइडिया आउँछ त? होइन ज्वाइँ साहब, उहाँलाई पनि यसो पैसा कमाउने आइडिया सिकाइदिनु पर्यो।
हुन्थ्यो नि बुवा, यो लिनु पर्यो नि।
ल लिस्यो। अनि ज्वाइँ साहब, तपाईँको त्यो प्लटिङको काम भइरहेछ?
त्यो प्लटिङ त सकिसक्यो बुवा।
बुझ्नुभयो ज्वाइँ साहब, मलाई त यो काठमाडौँमा एउटा घर नहुने, 10-20 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स नहुने मान्छे लाग्दैन, होइन त?
हो नि बुवा।
अब ती त दुःख र यो अभावले गर्दा कति बेला थिचिएर मर्छन् थाहै हुँदैन।
हो बुवा, हो बुवा। हजुर मलाई मनमा लागेको कुरा भनौँ,
भन्छ न।
म 20 लाख हालिदिन्छु, बुवा हजुरलाई 20 लाख हालिदिन्छु, भाइ हजुरलाई एउटा सानो झोपडी किनिदिउँ।
हजुर हजुर, ठिक भन्नुभयो ज्वाइँ साहब, ट्याक्कै ल मेरो मनकै कुरो गर्नुभयो। जसरी हुन्छ ज्वाइँ साहब, यिनीहरूको उद्धार गरिदिउँ।
होइन हजुरहरूले के भन्ठान्सेको छ बुबा? दादा, मलाई हजुरहरूको त्यस्तो सम्पत्ति चाहिएको छैन। म सक्छु भने आफ्नै बलबुत्ताले केही गर्न सक्छु, नत्र भनेदेखि मलाई त्यो दायाँ बायाँ गरे केही पनि चाहिएको छैन।
दायाँ बायाँ गरिस्यो न, तपाईँलाई दायाँ बायाँ गर्न कसले रोकेको छ त?
हो नि, त्यही त
गरिस्यो न गरिस्यो।
हेरिस्योस्, म पैसाको लागि जे पनि गर्न सक्दिनँ, मसँग इमान छ, बुझिस्यो?
हो। इमान मात्रै हो र तपाईँसँग इमान कि आमा पनि छ।
होइन हजुरसँग के हैसियत थियो 6 वर्ष अगाडिसम्म? मैले दिएँ होइन हजुरलाई 50,000 रुपियाँ सापट्टि मेरो पसलबाट निकालेर। बिर्सिनु हो? केही राम्रो काम गरेर पैसा कमाए जस्तो लाग्छ?
के भयो तिमीलाई?
ए चुप लाग तिमी।
के भएको खोइ
जुवाई पनि के
बुबा हजुरले मलाई यहाँनिर जहिले पनि भुजा खान बोलाइसिन्न, मलाई हजुरले यहाँ काली खान बोलाइसिन्छ।
होइन
हजुरहरूले आफ्नो हैसियत प्रदर्शन गर्न यहाँ मलाई बोलाइसिन्छ।
खोइ, हामी चाहिँ उहाँको लागि सोच्ने, उहाँ चाहिँ
भइहाल्यो ज्वाइँ साहब, छोडिदिन्छु। होइन, के हो जहिले तहिलेको हजुरहरूको यस्तो? ज्वाइँ साहबले गर्दा गर्दै पनि त नभएको होइन, गरिरख्या छ त। जहिले उहाँको बेइज्जत गर्नुपर्छ हजुरहरूले। खै ल्याइछ यहाँ, अब धेरै भयो।
बाबा, बाबा।
एउटा घर खोजिसेस् बुबा। आजको एक महिनाभित्र काठमाडौँमा घर किन्न सकिन भने मेरा मुखमा मुती दिसेला।
होइन, हामीले खाने उहाँलाई लाग्ने भएछ कि के हो?
त्यही त बुवा हजुर।